नमस्ते नमस्ते सेवारो, welcome my new blog. आज हामी छुट्टीको दिन साथिहरुसँग जोरबारीको सिटी स्क्वायरतिर घुम्न गइरहेछौँ। तपाईहरु कहाँदेखि हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला।
तपाईँलाई फोन आएको रहेछ।
भिडियो राम्रो नभए पनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आश गरेको छु। मलेसियातिर हुनुहुन्छ भने कुन ठाउँतिर हुनुहुन्छ, न्यु इयरमा कति दिन छुट्टी भयो। हामी चाहिँ आज साथीहरूसँग मिलेर घुम्नलाई बाहिर निस्केका छौँ। धेरै पछि छुट्टी भएको, त्यही भएर हल्का छोटो सानो भिडियो बनाएर पोस्ट गर्न लागिरहेको छु। हेरेर प्रतिक्रिया दिनुहोला, भिडियो कस्तो लाग्छ, तपाईँहरू कुन ठाउँदेखि हुनुहुन्छ कमेन्ट गर्नुहोला पुनःले।
यहाँबाट गर न, अगाडिबाट क्या। यहाँबाट देखिँदैन।
भाइ।
ठाउँ छ र?
छ त यहाँ हेर्नु, टिकटक बनाइरहेको
कहाँ
खै कहाँ रहेछ सेम कहाँ
कहाँ केलाई थाहा छ?
यो ठाउँ जानु छ आज हो, यो ठाउँमा जाने हो क्या?
कहाँनिर छ त्यो?
स्काई ब्रिज जाने हो, स्काई ब्रिज यो यहाँ हो र?
हजुर हेर्न यसमा यहीँ हो, जोरबारो जेपीमै हो।
यो त ज्ञानदिन हाइल्यान्डमा कहाँ भन्दैछ यहाँ?
होइन, ज्ञानदिङ हाइल्यान्डमा छैन त यो, ज्ञानदिङ हाइल्यान्डमा छैन, ज्ञानदिङ हाइल्यान्ड मलाई थाहा छ।
जाउँ।
यसले अर्को भिडियो नि थाहा छ। जोरबारो यो।
ल्याएकोलै खाएको खाएँ म, अझै उठिन छु फेरि।
Mister Bean, what's the problem?
के बनाउँदैन?
त्यतिखेरको त्यो जुङ्गा आएको थिएन यार मलेसियामा।
हजुर,
मलेसियामा त जुङ्गा आएको थिएन, अहिले जुङ्गा फुल्यो मलेसिया।
जुङ्गा फुली कपाल टाक्लो भइसक्यो नेपाल।
तर मलाई एक वर्ष म ताक्लो भइसकेँ, अब 2-4 वर्ष बस्दा त मेरो सब विषय सकिन्छ क्या।
टालो भयो। के छैन, काजी बनेर जानु,
जान्छ र गएको छैन त हाल्नु जान थालेन।
यहाँ हेर्नु न, यो बगाडी यहाँ
काजी भएर जाने भने
मेरो जस्तो त भएको छैन यहीँ।
त्यो हेलमेट र उसले गर्मीले हो क्या मेरो, नभए गएको थिएन म।
पहिला त केही थिएन त्यो, हेर्नु मन नलागेको थियो। अहिले त कस्तो होला थाहा छैन।
त्यही रातो भाले होटल चल्थ्यो होइन, त्यति थियो।
अँ
अहिले पनि त्यही छ।
त्यो चलाउने मान्छेहरूले त कति कमायो होला। 2010मा हामी आउँदाखेरि पुरै पुरानो भइसक्यो।
जेबीको बस यहाँ लाग्छ। ए जेबी रे उसको। अँ लाग्यो त्यस्तो।
यहाँ उता पल्लोपट्टि, यो पछाडि हो।
यहीँ पनि थियो त आरएसबी, यहीँ पनि हुने रहेछ त, निकालेको रहेछ।
यो त ब्याङ्क छैन भनेर सोध्नु भएको थियो र।
यो सिटाको उतापट्टि
लागि तुङ्गो
हामी जाने कता?
स्क्वायर आइपुग्नु लाग्यो।
ए हो नि, कतिको घुम्यो अस्ति हामी यहीँ त हो घुमेको।
यस्तो यहाँ पुरो बनेछ नि, यस्तो अरू केही थिएन नि। यो छाप्राहरू
यो यस्तो यो बनेकै थिएन।
अझै बनाउँदैछ ऊ।
चक्लेट
नेपालमा सस्तो पाइन्छ नि चक्लेट यहाँ।
यहाँको लगेको चिज हुन्छ नि।
हाई गाइस, आज हामी जेबी आएको छौँ। जेबी फोन होइन भिडियो फोटो एउटा मात्रै आउने।
हान्दैन यार यहाँको के आएन। ओइ आउनु न।
छुट्टी मिलाएर आएको छौँ हामी घुम्नलाई। कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनुहोला सबैजनाले। हेलो, के छ क्याम खबर?
हामी चाहिँ यता जेबीतिर आएको छौँ, जोरबारुको। खासै रमाइलो चाहिँ छैन, तर पनि ठिकै छ। धेरै पछि आएको हामी जेबीतिर।
योभन्दा पहिले खेम जेबी आएको थिएन।
थिएन कहाँ यहाँ, म चाहिँ भर्खर भर्खर लाग्दैछ मलाई।
जान जान। अनि पो डराएर पछाडि आउँदै गर्नु
तपाईँ जानु?
अघि भनेन।
माछा यस्तो छ यता पोखरीमा, घुम्ने ठाउँमा यसरी माछा पालेको छ। घुम्ने ठाउँमा टन्नै मान्छेहरू आएको छ, टन्नै छ मान्छेहरू, माछा पनि टन्नै छ।
त्यो केटीको फोटो तान्ने, त्यो नेपाली केटी उता छ, उता छ,
ए आज मान्छे थोरै छ दाइहरू यतातिर, उता मान्छे टन्नै आइरहेछ।
उता चाहिँ छ।
आज मान्छे टन्नै छ, टन्नै छ,
तपाईँ हाँसिहाल्नुहुन्छ यार।
टन्नै छ के माछा, झिँगे माछा छ, मसिनो माछा छ।
दिइरह्यो।